नमस्कार, म जीएन शर्मा। श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका संसदीय दलका नेता सांसद हर्कराज राई हर्क साम्पाङले संसदका बैठकमा विरोध प्रदर्शन गर्दै आएका छन्। उनले विरोध प्रदर्शन गर्नु भनेको विशेष गरेर संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो, सम्बन्धित विषयका मन्त्रीहरूले आएर जवाफ दिनु पर्यो। उनले उठाएका मुद्दामा उनकै भनाइलाई लिने हो भने मैले जनताका प्रश्न लिएर आएको छु, हामी जनताबाट निर्वाचित सांसदहरू हौँ, उनीहरूका समस्या सम्बन्धित मन्त्रीलाई हामीले भन्न पाउनुपर्छ, सम्बन्धित मन्त्रीले सम्बन्धित विषयको छलफलमा उपस्थित हुनुपर्छ र प्रधानमन्त्री संसदमा आउनुपर्छ। केही दिन यताका बैठकमा निरन्तर श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टीका सांसदहरूले संसदको बैठकमा पर्चा पम्पलेट प्रदर्शन गर्दै विरोध गरिरहेका छन्। यसै क्रममा आजको संसदको बैठकमा पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ र श्रम संस्कृति पार्टीका सांसदहरूले विरोध जनाएका थिए र आजको संसदको बैठकमा जब उनीहरूले हाम्रा मागहरू भनेका जनताका माग हुन्, जनताका समस्या हुन्, यी समस्याको छलफल गर्ने थलो भनेको संसद हो र त्यहाँ प्रधानमन्त्री आउनु पर्यो, मन्त्रीहरू आउनु पर्यो, त्यहाँ छलफल हुनु पर्यो, उनीहरूका माग यी थिए। यिनै मागका क्रममा मैले अघि पनि भने केही दिन यता उनीहरूले पर्चा पम्पलेट संसदको बैठकमै प्रदर्शन गर्दै आइरहेका छन् र त्यही माग गरेका छन् जुन माग उनीहरूको हो। उनीहरूले भनिरहेका छन् हाम्रा मुद्दा जनताका मुद्दा हुन्, हामीले उठाउने प्रश्न जनताको प्रश्न हो, जवाफ दिनुपर्छ, संसदबाट कोही पनि भाग्न मिल्दैन भनेर। र आजको बैठकमा पनि श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टीका सांसदहरूले विरोध गरेपछि आज सभामुख अर्यालले, डोलप्रसाद अर्यालले साम्पाङ सहित श्रम संस्कृति पार्टीका सांसदहरूलाई संसदको मर्यादा पालना गर्न चेतावनी दिएका छन्। निरन्तरको बैठकमा उनीहरूका माग दोहोऱ्याइरहेका छन्, प्लेकार्ड बोकेर गइरहेका छन् संसदको बैठकमा, कहिले बहिष्कार पनि गरिरहेका छन्। र आज भने सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहित श्रम संस्कृति पार्टीका सांसदहरूलाई संसदको मर्यादा पालना गर्न चेतावनी दिएका छन्। बुधबारको संसदको बैठक सुरु हुने बित्तिकै उठेर पर्चासहित विरोध जनाएपछि सभामुखले राई लगायत उनका सांसदलाई भनेको श्रम संस्कृति पार्टीका सांसदलाई संसदको नियमावली सम्झाउँदै चेतावनी दिएका हुन्। सभामुख अर्यालले बस्न अनुरोध गरे पनि साम्पाङ सहित सांसदले पालै पालो पर्चा पढ्दै संसदको सर्वोच्चता कायम राख्न र सरकार संसदप्रति उत्तरदायी बन्न भन्दै सरकार चाहिँ संसदप्रति उत्तरदायी बन्नु पर्यो भन्दै विरोध गरेका थिए। त्यसपछि सभामुख अर्यालले चेतावनी सहित संसदको मर्यादा कायम राख्न भनेका हुन्। माननीय सदस्य हर्कराज राई सहित मैले सभामुखले भनेको विषय यहाँ उठाएको छु। माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीयहरूले नियमित रूपमा संसदको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार गर्ने गरिरहेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्ना क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी दिन्छु। सभामुखले यो चेतावनी दिएका थिए। त्यसपछि भने फेरि सांसद हर्क साम्पाङलाई बोल्न पनि दिएको थियो र बोल्ने क्रममा हर्क साम्पाङले हामीले उठाएका मुद्दाहरू भनेका जनताका मुद्दा, जनताका प्रश्न, जनताका प्रश्न र जनताका मुद्दा यहाँ नउठाए कहाँ उठाउने। र उनले अर्को एउटा महत्त्वपूर्ण विषय उठाए, संसदप्रति सरकार जवाफदेही हुनु पर्यो, संसदप्रति सरकारको जवाफदेहिता पनि उनले खोजिरहेका थिए। किनभने साम्पाङले उठाएका यी मागहरू जुन छन् न्यायोचित भन्छु म, जायज मागहरू उठाइरहेका छन्। भलै संसदमा त्यो तरिका मिलेन होला, त मिलेन होला पनि कसरी भन्ने? उनीहरूले संसदमा आएर प्रधानमन्त्रीले छलफलमा भाग लिनुपर्छ, सम्बन्धित जुन शीर्षकमा छलफल हुन्छ सम्बन्धित मन्त्री आएर छलफलमा बस्नुपर्छ। यी मागहरू त जायजै माग होलान्। त्यसमा पनि हर्कराज राई भनौँ हर्क साम्पाङले आजको बैठकमा के भनेका छन् भने हामीले उठाएका जति पनि समस्या होलान्, प्रश्न होलान्, मुद्दा होलान्, हामीलाई भोट दिएर पठाउने जनताका, मतदाताका, नागरिकका समस्या हुन्। यी समस्याको छलफल हामीले यहाँ गर्न पाउनुपर्छ, भनेको संसदमा गर्न पाउनुपर्छ र सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ। यो भनेर उनीहरूले विरोध गरिरहेका छन्। केही दिन यता पर्चा प्रदर्शन गरेका छन् संसदको बैठकमै, प्लेकार्ड बोकेर गएका छन् संसदको बैठकमा र भनिरहेका छन् सरकार संसदप्रति जवाफदेही बन्नु पर्यो, सम्बन्धित विषयका मन्त्रीहरूले आएर जवाफ दिनु पर्यो, प्रधानमन्त्रीले छलफलमा भाग लिनु पर्यो। यी भनाइले संसदको गरिमालाई उठाउँछ नै भन्छु, घटाउँदैन। किनभने सरकार संसदप्रति जवाफदेही किन पनि बन्नुपर्छ भने सांसदहरू भनेका आम जनताका प्रतिनिधि हुन्। ती आम जनताका प्रतिनिधिले हर्क साम्पाङले भने झैँ भन्नुपर्दा हामीले यहाँ व्यक्तिगत समस्या, व्यक्तिगत विषय उठाउन खोजेका होइनौँ। हामीले यहाँ जनताका समस्या र जनताका मुद्दा उठाउन खोजेका हौँ। त्यसैले जनताका समस्या, जनताका मुद्दाको छलफल गर्ने ठाउँ जहाँ कानुन बनाइन्छ, नीति निर्माण गरिन्छ भने सरकार यसै पनि संसदप्रति जवाफदेही हुनु पर्यो। सम्बन्धित विषय र शीर्षकमा छलफल हुँदा सम्बन्धित विषयका मन्त्रीले आएर त्यहाँ सहभागी हुनु पर्यो छलफलमा। प्रधानमन्त्रीको नियमावली अनुसार प्रधानमन्त्री उपस्थित हुने दिन प्रधानमन्त्री आउनु पर्यो। यी माग त जनताकै माग हुन्, साम्पाङले प्रतिनिधित्व गरेका भए पनि। त्यसैले उनले फेरि पनि उनलाई चेतावनी सभामुखले दिइरहँदा जब उनलाई बोल्ने समय पनि दियो, उनले त्यही भने, हामीले व्यक्तिगत कुरा, व्यक्तिगत समस्या उठाउन खोजेका होइनौँ। सीमाका कुरा, सहकारीका विषयमा, यी यावत जति पनि विषय छन्, महँगीका विषयमा, यी विषय उठाउन हामीले खोजिरहेका हौँ र सम्बन्धित मन्त्रीको जवाफ चाहिन्छ र सरकार संसदप्रति जवाबदेही बन्नुपर्छ भनेर। र आज सभामुखले पनि चेतावनी दिएका छन् संसदमा अलिकति मर्यादा कायम राख्नु पर्यो भनेर, र साम्पाङले पनि भनेका छन् संसदको गरिमालाई माथि उठाउन सरकार संसदप्रति जवाफदेही पनि बन्नु पर्यो।